हेलो, नमस्ते एन्ड सेवा सम्पूर्णमा। तपाईँहरू सबैलाई मेरो अफिसियल युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई धरान 10K run 2025 को बारेमा भिडियोहरू राख्न गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र मन परेमा लाइक एन्ड सेयर पनि गर्नुहोला। र मेरो पार्टिसिपेसन नम्बर चाहिँ 1649 रहेको छ। र अहिले चाहिँ म धरान 10K रनको स्टार्टिङ पोइन्टतिर हामी जाँदैछौँ र दिपक सर पनि पछि पछि हुनुहुन्छ। अब हामी त्यो परको स्थानबाट रनिङ सुरु गर्छौँ। त्यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले, त्यो पोइन्टबाट चाहिँ हामी दौडको लागि तयारी भएर त्यहाँबाट चाहिँ स्टार्ट हुनेछ। र अन्तिममा यही स्थानमा आएर चाहिँ आजको यस धरान 10K चाहिँ क्लोज हुनेछ। र आज चाहिँ यस रनिङ प्रतियोगितामा भाग लिन हेर्नुहोस् त, धेरैजना मानिसहरूको, धेरैजना पार्टिसिपेसनको लागि यहाँ उपस्थित भइसक्नु भएको छ। सबैजना एक्साइटेड पनि हुनुहुन्छ। र अब चाहिँ रनिङ सुरु हुन गइरहेको छ। ल, सुरु भयो। अब यसमा हामी पनि पछि पछि दौडिनेछौँ। एकदमै धेरै सहभागीहरू यहाँ आज चाहिँ देखिराखेको छ। र अहिले चाहिँ हामी देशी लाइनमा कुदिरहेछौँ। अब चाहिँ हामी विजयपुर हुँदै, रेड क्रस हुँदै यहाँ अमरहाटमा आइसकियो र यहाँ साना साना नानीहरूले भोलिन्टियरको रूपमा काम गरिराख्नु भएको छ। र चोक चोकमा भोलिन्टियरहरू एकदमै हौसला प्रदान गर्नका लागि खटिराख्नु भएको छ र ट्राफिक प्रहरीज्यूहरू पनि एकदमै ट्राफिकलाई चाहिँ व्यवस्थापन गर्न एकदम तत्पर रहनुभएको छ। र अहिले चाहिँ म सुम्निमा चोक आइसकेँ। लगभग 4 किलोमिटर जति कुदिसकियो। र यहाँ हाम्रो काजी साहब र तेन्जिङजी पनि एकदमै कुदिराख्नु भएको छ। र अहिले चाहिँ जानकी चोक हुँदै 16 नम्बरको जनपथ रोड हुँदै दक्षिणतर्फ पानी ट्याङ्की हुँदै मङ्गलबारे, मङ्गलबारेबाट रत्नचोक, रत्नचोकबाट बुद्ध चोक, बुद्ध चोकबाट सिधै पुतली लाइन हुँदै सुरुमा स्टार्ट गरेको पोइन्टमा हामी फिनिसिङ लाइन चाहिँ त्यो सो स्थानमा रहेको छ र 10K run complete हुनेछ र 6 किलोमिटर आयो अहिले चाहिँ। र अहिले चाहिँ जनपथ हुँदै पानी ट्याङ्की भन्ने ठाउँमा म आइपुगिसकेँ। र यहाँ पनि हेर्नुहोस् त, एकदमै भोलिन्टियरहरू स्वागतको लागि खटिराख्नु भएको छ। र म चाहिँ निरन्तर फिनिसिङ लाइनतर्फ दौडिरहेको छु साथीहरू। र अहिले चाहिँ म मङ्गलबारे हुँदै रत्नचोक आइपुगिसकेँ। यहाँ चाहिँ देख्नुहुनेछ राई जातिहरूको कल्चरल ड्रेस लगाएर एकदमै सहभागीहरूलाई हौसला प्रदान गर्न उपस्थित भइराख्नु भएको छ। अहिले चाहिँ म बुद्ध चोक आइपुगिसकेँ। अहिले चाहिँ म फिनिसिङ लाइनतर्फ एकदमै दौडिरहेको छु। अब केही मिटर मात्रै रहेको छ फिनिसिङ लाइनलाई मैले भेट्नका लागि। यो स्थानबाट क्रस गरेपछि त्यहाँ पर फिनिसिङ लाइन रहेको छ र सो स्थानमा गएर मेरो आजको धरान 10K run चाहिँ कम्प्लिट हुनेछ।
जोरदार तालीका साथ हाम्रो धावकहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
र मैले पनि 10 किलोमिटर रन चाहिँ कम्प्लिट गरिसकेँ। अब मेडल ग्रहणको कार्यक्रम रहेको छ यहाँ। ल, मलाई बहिनीले मेडल लगाइदिँदै हुनुहुन्छ, धन्यवाद बहिनीलाई। हाम्रो तेन्जिङ सरले पनि मेरो पछि पछि रनिङ कम्प्लिट गरिसक्नु भएको छ। उहाँ एकदम थाकेर लुत्रुकै हुनुभएको छ। तपाईँहरूले देखिहाल्नुभयो, आजको यस धरान रन एकदम भव्यताका साथ सम्पन्न भएको छ। अब चाहिँ हामी डाक्टर महावीर पुनज्यूलाई किताब किनेर उहाँको अभियानलाई सहयोग गर्नेछौँ। उहाँको निस्वार्थ कामको सम्मानको लागि हामीले उहाँको किताब किनेका छौँ। फाइनली चाहिँ मैले 10K run complete गरिसकेको छु र मैले फिनिसर मेडल पनि यहाँ प्राप्त गरिसकेको छु। तपाईँहरू देख्न सक्नुहुनेछ।